यो लम्कीको अवस्था देखाइरहेको छु मैले। लम्कीमा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म बजार खुल्ला गर्ने, अति आवश्यक पसलहरू खोल्ने भनियो, तर लम्कीमा यो भिड देखियो, मानिसहरू चाहिँ निर्बाध रूपमा हिँडिरहेको पाइयो, बिना काममा, काम नभए पनि हिँड्ने गरेको पाइयो। र किराना पसलहरूको अवस्था देखाउँदा यस्तो छ, तपाईँहरूलाई देखाउन सक्छु म किराना पसलको अवस्था पनि यसरी भिडभाड गरेर चाहिँ किराना पसलमा पनि मानिसहरू चाहिँ यसरी किनमेल गरिरहेका छन्। सामान्य केही सामान चाहिए पनि झिल्लीमा बोक्नेहरू यसरी हिँडिरहेका छन्। यसमा चाहिँ स्थानीय प्रशासनको चाहिँ ध्यान जान जरुरी छ। तपाईँलाई देखाएँ मैले यो लम्कीको अवस्था हो। किराना पसलमा अलिकति यहाँ रेखा पनि बनाइदियो, तर रेखाको यहाँ मतलब छैन है। यसरी भिड देख्न सकिन्छ तपाईँ लम्कीको यो अवस्था हेर्दा यसरी भिड देख्न सकिन्छ। र लम्कीमा कोरोना सङ्क्रमित भेटिरहेको अवस्थामा पनि अझै जोखिम छ, तर जोखिमलाई पनि त्यति मतलब नगरे जसरी यसरी किराना पसलहरूमा भिड लागिरहेको छ। अब यसलाई के भन्ने, स्थानीय प्रशासनको ध्यान चाँडोभन्दा चाँडो जाओस्, यसमा हामी आग्रह गर्छौँ स्थानीय प्रशासनलाई। यो भिड यस्तो छ र प्रहरी घुमिरहे पनि प्रहरी त्यति रूपमा नसम्झाइरहेको पाइन्छ। यो एउटा एक किसिमको भिड छ किराना पसलहरूमा। र लम्की बजारको यो अत्यन्तै भिडभाड भयो, यो प्रशासनले ध्यान दिनुपर्ने कुरा छ है। र यो देखाइरहेका छौँ हामी लम्की बजारको कुरा गरिरहेको छु मैले। यो किराना पसलहरूको अवस्था यस्तो छ, मानिसहरू यसरी निर्बाध रूपमा हिँडिरहेका छन् र एक किसिमको काम नभए पनि हिँड्ने गरेको यो लम्कीको यो है अलिकति सुधार गर्नुपर्ने स्थानीय प्रशासनलाई मैले फेरि पनि आग्रह गरेँ। यसमा चाहिँ गम्भीर लापरवाही देखियो, यो चाहिँ भिडभाड गरेर सामान किनमेल गर्ने खालको देखियो अवस्था। यो स्थिति सिर्जना नहोस्, किनकि हामी सचेत नागरिक हौँ, लकडाउनलाई हामीले उल्लङ्घन गर्नु हुँदैन। र किराना पसलहरूको केही अवस्था म देखाउन चाहन्छु। म एकचोटि अछाम रोडतिर पनि जान चाहन्छु, किराना पसलको लाइन छ जहाँ। यहाँ स्थानीय प्रशासनले ध्यान दिनुपर्ने देखिएको छ। मानिसहरू निर्बाध रूपमा हिँडिरहेका छन्, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। र अगाडिबाट दृश्य हेर्दा यो भिडभाड नै छ। यो किराना पसलमा यति धेरै भिडभाड राम्रो होइन, लकडाउन छ देशमा, तर यो भिडभाड देखियो। यो चाहिँ स्थानीय प्रशासनले ध्यान दिनुपर्छ। पसल खोल्ने हो, आवश्यक वस्तुहरू लिने हो, तर यो चाहिँ भिडभाड त्यति राम्रो भएन। म केही स्थानीयसँग कुरा गर्ने कोसिस गर्छु। हजुरको नाम भन्नुहोस् त,
मेरो नाम हिरामणि पोखरेल।
कहाँबाट आउनुभएको?
म घरबाट सामान लिन आएको।
यो किन हो तपाईँहरू यसरी भिडभाड गरेर किन सामान लिइराख्नु भएको छ?
खै म त अलग्गै छु, अरू चाहिँ भिडमा होला
सम्झाउनु पऱ्यो नि, साथीहरू छुट्टै छुट्टै उभिएर सामान किन भन्नु पर्दैन?
भने तर भिडभाड गरिरहने
भिडभाड गर्न भएन नि त, कोरोना हाम्रै लम्कीमा देखिया छ अहिले।
हो।
के भन्नुहुन्छ अहिले तपाईँ स्थानीयलाई?
अब आफू पनि सचेत बनाउँदा अरूलाई पनि सचेत गराउँ। अब भिडभाडमा नजाउँ, कम्तीमा 2-3 मिटरको दुरीमा बसौँ भन्ने मेरो चाहना।
ल thank you. र यो लम्कीको अवस्था देखाएँ, हेर्नुहोस् तपाईँ। यो लकडाउनको समयमा पनि भिडभाडलाई कम गर्नुपर्छ। यो यहाँ केही रेखाहरू तानिएका थिए, केही गरेका थिए, तर त्यो रेखाहरूको मतलब छैन यतिखेर भन्दा। लम्कीको अवस्था मैले तपाईँलाई देखाएँ, यो अछाम रोडको अवस्था हो। किराना पसलमा बाक्लो भिडभाड छ। यो भिडभाड चाहिँ त्यति राम्रो होइन पक्कै पनि। र यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो रेखाहरू यसरी बनाइएको छ, तर यो रेखाहरूको मतलब छैन। मानिसहरू चाहिँ निर्बाध किनिरहेका पाइन्छन्। यसमा चाहिँ साउजी पसलेहरू सबैले ध्यान दिनुपर्छ। र स्थानीय प्रशासनको लापरवाही देखिन्छ यसमा चाहिँ। स्थानीय प्रशासनले त्यति धेरै चासो नदिएको हो कि भनेर मलाई धेरैजनाले भनिरहेका छन्। अब यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ। यो लम्कीको अवस्था देखाइरहेको छु मैले। लम्कीचुवा नगरपालिका मेन लम्की बजारमै छु म अहिले। लम्की बजारको अवस्था देखाउँदा मानिसहरू निर्बाध हिँडिरहेका छन्। यो निर्बाध हिँड्ने चाहिँ त्यति राम्रो भएन कि एकातिर भन्ने लागिरहेछ। किराना पसलको अवस्था पनि त्यहाँ मैले देखाएको थिएँ अघि तपाईँलाई। किराना पसलमा पनि 1 मिटर दूरी डब्लुएचओले नयाँ अध्ययन गरिसकेको छ। अहिले 1 मिटर दूरी पनि त्यति पर्याप्त छैन है। मानिसहरूमा यदि सङ्क्रमण छ भने 1 मिटर दूरी पनि पर्याप्त होइन भनेर स्थानीय प्रशासनले भनिसकेको अवस्था छ। र 1 मिटर दूरी होइन, 3 मिटरसम्म पनि दूरी आवश्यक पर्छ भनेको छ स्थानीय डब्लुएचओले। त्यसैले डब्लुएचओको नियमलाई पनि मान्ने पो हो कि भन्ने लागिरहेछ। र स्थानीय प्रशासनले केही सम्झाउने कोसिस गरेको देखिन्छ। यो टिकापुर रोडको अवस्था हो र म यहाँबाट अगाडि गइरहेको छु र विभिन्न केही व्यक्तिहरूसँग म कुराकानी गर्ने कोसिस पनि गर्नेछु। खासमा नगर सरकार छ, सबै मिलेर चाहिँ गर्नुपर्छ। हामी नागरिक हौँ, हामीले चाहिँ मान्नुपर्छ। एकजना स्थानीय हुनुहुन्छ, सामाजिक अभियन्ता प्रकाश विष्ट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
के छ खास आज लकडाउनको 14औं दिन हो, तर बजार चाहिँ अहिले खुल्ने जुन यहाँ निर्णय गरेको छ, तर मानिसहरू एकदम भिडभाड देखियो नि त, के भन्नुहुन्छ हजुर?
यो लम्कीमा चाहिँ तपाईँको अरू ठाउँको भन्दा एकदम भिडभाड धेरै देखियो हामीले पनि। अहिले पनि म एउटा काम विशेषले ब्याङ्किङ कामको लागि यहाँ बजारमा आएको थिएँ।
यसो हेर्दाखेरि मैले हिजो जुन हिसाबमा टिकापुरमा भिड देखेन, टिकापुरमा हिजो गएको थियौँ हामीहरू, टिकापुरमा तपाईँको एकदम सुनसान देखिन्छ, लकडाउनको पूर्णतया पालना भएको देखिन्छ भने लम्की बजारमा तपाईँको कतिपय मानिसहरू सामान किन्ने न्युमा त्यत्तिकै पनि बजारमा घुमेको पाइयो। र यो हाम्रो प्रशासनले के गर्न आवश्यक देखेँ भने मैले बजारमा आउने पनि मानिसहरूलाई चेक जाँच गरेर जुन हिसाबले जो सामान किन्न आउनु भएको छ उहाँहरू सामान किन्ने आउनुभएकोहरूलाई छोडेर अरू त्यसै आउनुभएका मानिसहरूलाई चाहिँ घर पठाउने काम प्रशासनले गर्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्दछ। यो एकदमै यो लकडाउन एकदम कमजोर स्थितिमा आएको मैले देखेँ, लकडाउनको पूर्णतया पालना नभएको स्थिति छ लम्कीमा।
तर हाम्रै लम्कीमा चाहिँ कोरोना सङ्क्रमण भेटियो, फेरि अरूलाई पनि होला, त्यहाँबाट सर्ने कुराहरू छन्, तर मानिसहरू यसरी लापरवाही गर्न मिल्दैन थियो नि त, मानिसहरूले के लाग्छ?
मलाई त के लाग्छ भन्दाखेरि तपाईँको अझै पनि कोरोनाको जुन स्थिति यो विश्वभरि फैलिएको छ, यो कोरोना महामारी फैलिएको क्रममा तपाईँको लम्कीमा चाहिँ अझ पनि एकदम हेलचक्राइ गरिएको, हिजो मात्र तपाईँले देख्न सक्नुहुन्छ कति थाल पिटेर अनि तपाईँ एकदम मजाकको रूपमा लिएको देखियो। त्यसैले लम्कीवासी सम्पूर्ण लम्कीचुवा नगरवासीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो कोरोना भाइरसलाई एकदमै सिरियसली लिनुहोस्, घरमै बस्नुहोस्, यो लकडाउनको पूर्णतया पालना गर्नुहोस्, आफू स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ राख्न सहयोग गर्नुहोस्। यसरी बजारमा आएर भिडभाड नगरिदिनुहोस्। यो सामान किन्न आउने पसलहरूमा पनि कम्तीमा पनि तपाईँको 1-2 मिटरको दूरीमा रहेर बस्नुहोस् र यो सामाजिक दूरी कायम गर्नुहोस् भन्न चाहन्छु। र अझै पनि लम्कीचुवा नगरपालिकाको स्थानीय सरकारलाई र लम्कीचुवा नगरपालिकाको यहाँको प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने बजारमा यो भइरहेको यो भिडभाड जुन छ यसलाई कम गर्नको निम्ति तपाईँहरूले विशेष पहल गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
र आदरणीय श्रोता, तपाईँलाई हामीले देखायौँ लकडाउनको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। सामान किन्ने हो, सामान आवश्यक मात्रामा परे किन्ने हो, तर सामानको नाममा सामान किनिएको देखियो। केही मानिसहरू यसरी निर्वाध रूपमा हिँडिरहेका छन् र धेरै मानिसहरू छ। यो खासमा लकडाउन हो या होइन? जस्तो आज चैत्रको महिनाको यो घाम गर्मी छ, चर्को गर्मी छ, यो चर्को गर्मीमा पनि एक किसिमको चाहिँ यो भिड हुन्थ्यो। चर्को गर्मीमा मानिसहरू मलाई लाग्छ लम्की बजारमा यही मात्रामा हिँड्थे होला, चर्को गर्मीमा पनि यही मात्रामा हिँड्थे, तर अहिले पनि यसरी हिँडिरहेको। एकजना अर्का अभियन्ता हुनुहुन्छ जनक सुनार, मसँग यहाँनिर हुनुहुन्छ। उहाँहरूले विभिन्न ठाउँमा राहत पनि बाँडिराख्नु भएको छ, जस्तो प्रकाशजी, जस्तो जनकजीहरू मिलेर विभिन्न ठाउँमा राहत पनि बाँडिराख्नु भएको छ। र यो लकडाउनलाई पालना नगरेको पाइयो। जनकजी, के छ यहाँको भनाइ?
लकडाउनको पालना गर्नुपर्ने अवस्था थियो तर गरिएको देखिएन, किनभने कैलालीको लम्की नजिकै पनि कोरोना सङ्क्रमण व्यक्तिहरू देखिसकेको अवस्थामा पहिलेभन्दा थप लकडाउन हुनुपर्ने अवस्थामा अझ फेरि फितलो भएको छ। अहिले बिहान 10 बजीदेखि 2 बजीसम्म एकदम लामो समयसम्म बजार खुल्ला गर्ने भनेर जुन निर्णय गरेको छ, यो निर्णय चाहिँ राम्रो निर्णय होइन। यद्यपि मान्छेहरूलाई चाहिँ केही आवश्यक चिजहरू, अत्यावश्यक चिजहरू हुन्छन्, त्यसका लागि हप्तामा 1-2 घन्टा चाहिँ मिलाएर त्यो सामानहरू उपलब्ध हुने गरेर यो लकडाउनलाई पनि अलि न्याय हुने गरेर लकडाउन भनेको पूर्ण रूपमा यसलाई यो लकडाउन चाहिँ पूर्ण रूपमा गरेर अनि जनताको सुरक्षा सबै अहिले यो कोरोना भाइरस सम्बन्धी जति पनि यहाँ मान्छेहरू आत्तिरहेका छन् होइन, यसको लागि चाहिँ लकडाउन एकदमै आवश्यक छ। अब हिजो पनि यहाँतिर विभिन्न प्रकारका जे जे कुराहरू नहुनुपर्ने हो त्यो कुराहरू धेरै भइरहेको छ। जस्तै हिजो यहाँ मात्रै थाल बजाउने, बड्का बजाउने त्यो रातभरि यहाँ चलेको थियो, त्यो सिस्टम पनि राम्रो होइन। अनि लकडाउन पनि यसरी लकडाउनको पालना सबैले गर्नुपर्छ। यसरी चाहिँ खुलेआम रूपमा एक धेरै समूहमा यसरी आउनु पनि राम्रो होइन। यसरी यो लकडाउनलाई चाहिँ थप अझ कडाइ गर्नको लागि यहाँको स्थानीय सरकार तथा सबैले र सबैभन्दा पहिलो कुरा चाहिँ नागरिकले चाहिँ यो लकडाउन हाम्रै लागि हो भनेर चाहिँ घरमै बस्न एकदम आवश्यक छ।
र तपाईँलाई मैले देखाएँ, अघि पनि यो किराना पसल देखाएको थिएँ। प्रशासनले अघि केही छिन अगाडि आएर त्यहाँनिर पसलमा चाहिँ मानिसहरूलाई भिडभाड नगर्न भनेको थियो, फेरि पनि भिडभाड देखियो। यो पसलको कुरा गर्दा टिकापुर रोडको तपाईँलाई देखाइरहेको छु। यो टिकापुर रोडमा हेर्नुहोस्, मानिसहरू जस्तो चैत्रको महिना गर्मीमा जसरी हिँड्थे त्यसै गरी मानिसहरू हिँडिरहेका छन् र यहाँ मानिसहरू लाइन लागेर किनिरहेको पाइन्छ। अहिले किराना पसलमा एक किसिमको भिडभाड देखेँ मैले। र स्थानीय प्रशासनलाई मेरो फेरि पनि आग्रह र मैले धेरै आग्रह गरेँ अहिले पनि यो लाइभमै कुराकानी गर्दा, र एक किसिमको यो खालको भिड छ र किराना पसलले पनि एक किसिमको ध्यान दिनु पर्थ्यो, यसरी भिड नगराउनु पर्थ्यो, टाढा टाढा बसाएर किन्नु। हेर्नुहोस् तल यो भिड, लकडाउनको अवस्थाको भिड हो यो। तपाईँलाई मैले फेरि पनि देखाएँ, प्रशासन आएको बेला केही टाढा हुने र आफ्नो लागि आफै लापरवाही गरेको पाइयो। किराना पसलेहरूले यसमा ध्यान दिनुपर्ने जरुरी मैले देखेको छु। र यो लकडाउनको आज 14औँ दिनमा एक किसिमको लापरवाही देखेँ मैले। र लकडाउनको स्थिति के छ, म बजार पनि घुम्ने कोसिस गर्नेछु। म लम्की चौराहानिरै घुमिरहेको छु अहिले। लम्की चौराहाबाट केही अगाडि म जाने कोसिस गर्नेछु अहिले, लम्की चौराहाबाट अगाडि। र प्रहरी प्रशासन यतिखेर आइरहेको छ। प्रहरी प्रशासनको टिमले पनि एक किसिमको ध्यान दिनुपर्ने हो। हामी केही अगाडि जान चाहन्छौँ। अब मसँग साथीहरू हुनुहुन्छ, केही अगाडि पुगेर हामी जानुपर्ने ठाउँमा जानेछौँ।
ए हवस्।
र लकडाउनको स्थितिमा हामी केही अगाडि अछाम रोड पुगेर त्यहाँबाट हामी पूर्व लम्कीतिर जानेछौँ। मलाई लाग्छ अब लकडाउनको स्थितिमा यसरी चाहिँ प्रशासनले खुलेआम छोड्न नहुने हो। मैले सामाजिक अभियन्ताहरूसँग पनि कुरा गरेँ, उहाँहरू दिनरात लागिराख्नु भएको छ र उहाँहरूले फेसबुकमा पनि लेख्नु भएको छ, तपाईँको घरमा यदि खानको लागि अन्न छैन भने कन्ट्याक्ट गर्नुहोस् भन्नुभएको छ। उहाँहरू सक्दो सहयोग गर्नुहुनेछ, जति सक्नुहुन्छ उहाँहरूले त्यति सहयोग गर्नुहुनेछ। र सामाजिक अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ यहाँ लम्की आइसके सर, लम्कीको एम्बुलेन्समा सामान गाडीमा होइन आएर के दिइसक्नुभयो?
यतिखेर लम्कीको स्थिति मैले देखाइरहेको छु र तपाईँलाई प्रत्यक्ष हामीले देखाउँदा हामी एकचोटि अछाम रोडतिर जानेछौँ है,
अनि तपाईँ अहिले बलि उसमा आउनु नि त अनि मिलमा।
अछाम रोडतिर जानेछौँ हामी एकचोटि। त्यसपछि भने हामी अगाडि बढ्नेछौँ।
म यहाँ लम्की चोकमा छु।
हामी अछाम रोडतिर जानेछौँ। फोन हामी एकछिनमा तपाईँसँग गर्नेछौँ र यो लकडाउनको यो स्थिति तपाईँलाई देखाइरहेको छु लम्कीको कुरा गर्दा।
रमित पाण्डे, रमित पाण्डे
फोन काट फोन। र एकचोटि अछाम रोडतिर म जाने कोसिस गर्दैछु। म बाइकमा चढिसकेको छु र अछाम रोडबाट र अगाडि मैले बिस्तारै चलाइदिन आग्रह गरेँ मेरो बाइक चलाउने साथीलाई। र लकडाउनको यो स्थिति हेर्नुहोस् त, ल यति धेरै लापरवाही यो चाहिँ राम्रो होइन। यो लकडाउनको स्थितिमा चाहिँ यति धेरै चाहिँ नगरिहाल्नु पर्ने मानिसहरूले। र यो लकडाउन अरे हेर्नुहोस् यसरी उभिरहेका छन्। 1 मिटर दूरी कमसेकम कायम हुनुपर्छ, तर त्यो पनि पाएन। हामी अगाडि बढौँ थोरै अगाडि। र प्रशासन पनि यहीँ हुनुहुन्छ, तर प्रशासनले पनि हेरिराख्नु भएको छ र यो लकडाउनलाई चाहिँ अलिकति कार्यान्वयन नगरेको पाइयो।
सोध्ने
सामान किन्ने हो किराना पसलमा, यहाँ कहीँ राजन पाण्डे किराना पसल नजिक आउँदा लाइन लागेको पाइयो थोरै मात्रामा, र यति लाइन पनि पर्याप्त होइन मलाई लाग्छ है। हामी केही अगाडि जाउँ, केही अगाडिबाट हामी अगाडि पूर्व लम्कीतिर जाने कोसिस गर्नेछौँ।
के छ बहिनी?
र अब हामी यहाँबाट हामी फर्किनेछौँ र पूर्व लम्कीतिर हाम्रो यात्रा हुनेछ।
घुम्छ होइन
एन्डबाट लकडाउनमा मानिसहरू किनमेल गरिरहेका छन्, तर किराना पसलमा अलिकति भिडभाड नै देखेँ मैले।
म्याडम?
यो चाहिँ राम्रो होइन।
हिजो थाल बजाउनु भएन?
र लकडाउनको स्थितिमा यो देखाइरहेको छु मैले, लकडाउनको अवस्था हो यो। लकडाउनको अवस्था कैलालीको लम्कीमा हो, तपाईँ हेर्न सक्नुहुन्छ है।
अनि हाम्रो कोरोना सङ्क्रमण पनि यही लम्कीमा देखिएको छ होइन?
पक्कै पनि लम्कीमा कोरोना सङ्क्रमण देखियो।
हो,
अब यही तालो भने त अरूलाई पनि सर्ने पक्का पक्की जस्तै छ जनकजी यो, किनकि यो होइन
देखिएपछि अलिक घट्नुपर्ने ठाउँमा एकदम लकडाउन चाहिँ बढिरहेको छ। यो हाम्रो लागि एकदम खतराको अवस्था पनि हो यो चाहिँ। त्यही भएर पनि यसलाई चाहिँ यो चान्चुन हिसाबमा सामान्य हिसाबमा नलिदिन पनि आग्रह गर्दछौँ हामी चाहिँ सम्पूर्ण लम्कीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन। तपाईँको सानो मिस्टेकले चाहिँ यहाँ धेरै ठुलो चाहिँ घटनाहरू घट्न सक्छ, किनभने हाम्रो देशमा त्यस्तो घटना घटिसक्यो भने न रोक्न सक्ने सामर्थ्य पनि छैन। आज विश्वका ठुला ठुला देशहरू विश्व एकैचोटि ध्वस्त बनाउँछु भन्ने सामर्थ्य राख्ने देशहरू पनि आज यो कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै जटिल अवस्थामा छन्। त्यहाँका प्रधानमन्त्रीहरू पनि रोइरहेका छन् भने हामी चाहिँ हो
पक्कै पनि यो लकडाउनको स्थिति हो। तपाईँलाई मैले लम्की बजारको स्थिति देखाउँदा लम्की बजारमा चाहिँ एक किसिमको निर्वाध वातावरण देखिरहेको छु मैले।
है।
तपाईँलाई यतिखेर चाहिँ देखाएँ मैले लकडाउन चौराहा, लम्की चौराहाको भिड तपाईँले टाढैबाट पनि देख्न सक्नुहुन्छ। लकडाउनमा चाहिँ यति धेरै उल्लङ्घन चाहिँ नहुनुपर्ने हो मलाई लाग्छ। यो लकडाउनको उल्लङ्घन चाहिँ स्थानीय नटेरेकै पाइयो र प्रशासन अलिकति कडा रूपमा उत्रिनुपर्ने हो कि भन्ने लाग्छ मलाई यहाँनिर।